नारीनिकुञ्ज अस्ट्रेलियाकी राष्ट्रिय संयोजक संगीता चापागाईले विश्वभर रहेका महिलालाई दृढ भएर अगाडि बढ्न आग्रह गरेकी छन्। अन्तर्राष्ट्रिय महिला दिवस 2025 को अवसरमा अस्ट्रेलियामा आयोजना गरिएको वृहत अन्तर्क्रिया कार्यक्रम पश्चात वचन न्युजसँगको विशेष कुराकानीमा चापागाईले एउटा संकल्प बोकेर महिलालाई अगाडि बढ्न आह्वान गरेकी हुन्।
हामी यो कार्यक्रम गर्दाखेरि सबै वुमनले वुमनलाई इम्पावर गर्ने, त्यसपछि हामी यसबाट उठेको रकमहरू जुन हामी स्पोन्सरबाट गरेको हुन्छ, यो पनि हामीले नेपालमा महिलाहरूको लागि नै गर्ने गरेका छौँ। त्यो उद्देश्य पनि पुरा भएको जस्तो देखेँ मैले। अनि आफूले आफूलाई कहिले पनि कमजोर नसोच्नुहोस्, आफूले आफूलाई सधैँ इम्पावर सम्झेर आफ्नो पावरलाई चाहिँ युज गर्ने ट्राई गर्नु। हामी कहिले कहिले महिलाहरू कस्तो हुन्छ भने हामीले यो गर्यो भने के भन्छ कि भन्ने अलिकति सञ्चोकमा बसेका हुन्छौँ। त्यस्तो कहिले पनि नसोच्नु होला। आफूलाई मन नलागेको कुराहरू सधैँ समाजमा लिएर आउनु भयो भने तपाईँको इच्छा पुरा हुनेछ, तपाईँ अगाडि बढ्ने हुनेछ र सबैजना यसरी नै अगाडि बढ्ने हो। हामीले सानोमा कति सानो कुरा सोचेको हुन्छ नि, हामी काम गर्दै जाँदा धेरै कुराहरू सिक्छौँ, त्यही कुरालाई ज्ञानमा राखेर हामी अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई।
नारीनिकुञ्ज अस्ट्रेलियाको राष्ट्रिय नेतृत्व सम्हालिरहेकी चापागाईले पुरुष र महिला सँगै हातेमालो गरेर जाने कुरा भएको बताइन्। उनले भनिन्, महिला भएकै कारण हामीले पुरुषले भन्दा बढी नै मिहिनेत गरिरहेका हुन्छौं। महिलाहरूलाई जुनसुकै ठाउँमा पनि चुनौती हुन्छ, तर पुरुषले पनि उत्तिकै साथ दिइरहेका हुन्छन्। महिलालाई आफूमा विश्वास राखेर काम गर्न आग्रह गर्दै चापागाईले संसारभर रहेका नारीहरूलाई अन्तर्राष्ट्रिय महिला दिवसको शुभकामना समेत दिइन्। कार्यक्रमका प्रमुख अतिथि नेपालका लागि अस्ट्रेलिया स्थित राजदूत चित्ररेखा यादवले महिला अधिकार, समानता र नेतृत्वको आवश्यकतामा जोड दिँदै भनिन्, महिला सशक्तिकरण बिना दिगो विकास सम्भव छैन। बेजिङ महिला सम्मेलनले ल्याएको परिवर्तनलाई आत्मसात गर्दै हामी अझ सशक्त रूपमा अघि बढ्नुपर्छ।
र आज जति पनि उपलब्धिहरू महिलाहरूका लागि भएका छन्, जति पनि लेजिस्लेसन, जति पनि पोलिसिज र जति पनि यो प्र्याक्टिसेसहरू आज अगाडि बढेको छ, यो लामो यात्राको क्रममा सम्पूर्ण विश्वका महिलाहरूलाई सहयोग गर्ने सहयोगी हातहरू, सहयोगी आँटहरू, यी सम्पूर्ण सहयोगी आँटहरू र हातहरूलाई आजको दिनमा हामी सबैले प्रशंसा गर्नै पर्छ। म सम्पूर्ण महिलाहरूका अधिकारका लागि ऐक्यबद्ध भएर हामीलाई साथ र सहयोग दिनुहुने विश्व मानव समुदायलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
त्यस्तै एनआरएनए अध्यक्ष अनिल पोखरेलले एनआरएनए को महिला विभागलाई धन्यवाद दिँदै महिला सशक्तिकरणका लागि स्थानीय काउन्सिलहरूको समर्थनको प्रशंसा गरे।
म फर्स्टमा चाहिँ डायस्पोरामा रहनुभएका यी पावरफुल फिमेलहरू जसले आफ्नो फ्यामिलीदेखि प्रोफेसनल लाइफदेखि होइन आफ्नो एकाडेमिक लाइफ, अन्टरप्रिनरसिपमा जुन लेभलको कन्ट्रिब्युसन गर्नुभएको छ त्यसको लागि thank you भन्न चाहन्छु। Nepalese women are doing tremendously well, तर त्यहाँ केही समस्याहरू पनि छन्, डोमेस्टिक भायोलेन्सका केसेसहरूदेखि लिएर त्यो केसलाई चाहिँ, त्यो भोइसलाई चाहिँ हामीले अगाडि ल्याउनु छ। हामीहरू जस्तो कम्युनिटीमा भएका मिडिया कम्युनिटी लिडर्सहरूले समुदायमा भएका ती पाटोहरूलाई बाहिर ल्याउनको लागि, उहाँहरूलाई इम्पावर गर्नको लागि, बेटर सेफ फिल गराउनको लागि हामीले हाम्रो भूमिका खेल्नुपर्छ। वुमेन फोरमको यो अभियानलाई हामी सबैले सहयोग गर्नुपर्छ र फ्युचरमा हाम्रो डायस्पोराका फिमेलहरूलाई नेक्स्ट उचाइमा पुर्याउनको लागि हामीले यहाँको लबिङ एडभोकेसी फ्रन्टका कुराहरूदेखि लिएर मेन स्ट्रिम कम्युनिटीसँग पनि सँगसँगै काम गर्न जरुरी छ।
साथै नेपाली समुदायले सामना गरेका चुनौतीहरूमध्ये घरेलु हिंसा एक गम्भीर विषय भएको बताउँदै महिलामाथि हुने कुनै पनि प्रकारको हिंसा सहन नहुने धारणा व्यक्त गरे। कार्यक्रममा नारी निकुञ्जकी संस्थापक सचिव जानकी पौडेलद्वारा लिखित रिलेसनसिप र कोरोना कहर 2019 पुस्तक विमोचन गरिएको थियो। कार्यक्रममा एनआरएनए अस्ट्रेलियाका अध्यक्ष अनिल पोखरेल, लिभरपुल नगर परिषदकी काउन्सिलर फियोना म्याकनट, नारीनिकुञ्ज एनएसडब्ल्यूकी संयोजक सबला बस्नेत, एन्जाका अध्यक्ष कृष्ण तिवारी, समाजसेवी रानी दिदी, एनएसडब्ल्यू बरोड काउन्सिलर स्वीकृति भट्ट लगायत विभिन्न संघ संस्थाका अगुवा तथा नेपाली समुदायका विशिष्ट व्यक्तिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।